तोडफोड लुटपाट हो, त्यो चाहिँ नि घुसपैठियाले हो, जो चाहिँ नि अशान्ति चाहने लुट्ने।
ओ
नोटहरू हेर्नुहोस्, डलरहरू नोटहरू, ओहो अहिले त त्यो नेता जनता किन गरिब भए, जनता र देश किन गरिब भए भनेको त त्यहाँको सम्पत्ति चाहिँ त सबै त्यता रहेछ। हेर्नुहोस् त, उता दायाँ बायाँ
नेताका त घर घरबाट नोटका बिटा देखियो भन्छन्।
5-7 रोपनी 8-10 रोपनीमा घर छ हेर्नुहोस् त। अहिले आनाको 1 करोड छ त्यहाँ, कहाँबाट आयो? म त छक्क परेर जिब्रो टोकेको हेर्नुहोस्। रोचकले चाहिँ नि आगो लगायो। अब यिनीहरूलाई कसैलाई पनि छोड्न चाहिँ नि हुन्न।
ओ माओवादीको मान्छे रहेछ।
हेर्नुहोस् जेल ब्रेक हेर्नुहोस् त, 13,000 टोटल कैदी बन्दीहरू 31,000 छन्।
हो,
त्योभन्दा करिब करिब आधा आधाले चाहिँ नि जेल ब्रेक। सुरुवातै कहाँबाट भयो? नक्खुबाट भयो। ल हेर्नुहोस् त, नक्खुलाई छोड्न दिनुभयो, सबलाई जान दिनुभयो, हामीलाई रोक्ने भन्ने बाटो पनि पाए नि।
नेपाल प्रहरीका पूर्व डिआइजी चर्चित व्यक्तित्व केशव अधिकारी हामीसँग हुनुहुन्छ। विभिन्न विषयमा उहाँसँग संवाद गर्नेछौँ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
अब जे जस्ता खालका परिस्थितिहरू निर्माण भए दुई चार दिनका बिचमा त्यो सबै हाम्रा अगाडि जगजाहेर छ। आज हजुरसँग चाहिँ किन तपाईँ अलिकति सुरक्षा संयन्त्रमा रहेर पनि काम गरेको होइन, कहाँ कहाँ कुराहरू फेलियर हुँदा यो परिणामसम्म पुग्छ?
हजुर
यो त जे देखिएको छ यो त परिणाम हो। परिणाममा चर्चा गर्नुभन्दा बढी महत्त्वपूर्ण चाहिँ यसको कारणमा चर्चा गरियो भने परिणामको बारेमा चर्चा गर्नु बढी उपयुक्त हुन्छ होला। यत्रो परिस्थिति आउँदैछ भनेर हाम्रो राज्य संयन्त्र, सरकार या सुरक्षा निकायले जसरी पूर्वानुमान, आकलन या विश्लेषण जे गर्नु पर्थ्यो त्यसमा कतै चुकेको देख्नुभयो कि कसरी यसलाई हेर्ने? यहाँबाट जाउँ न हामी कुराकानीको सिलसिला।
शिवजी, अहिले सुरक्षा निकायको पनि होइन, अहिले बहालमा रहेका सुरक्षामा रहेका अधिकृतहरूको, जिम्मेवार व्यक्तिहरूको, सुरक्षा सम्बन्धी फिल्डमा काम गर्ने विज्ञहरूको सबैले एउटै निचोड निष्कर्ष के निकालेको छ भने इन्टेलिजेन्स इनपुटमा ठुलो चाहिँ नि रिक्तता रह्यो हो।
हजुर हजुर, हो।
मेन कुरो चाहिँ नि सूचना माथि हामीले कति हस्तक्षेप गर्न सक्यौँ, त्यसले नै तपाईँको हुने आन्दोलनकारीहरूको अथवा आन्दोलनमा के अरे घुसपैठ गर्ने त्यो के अरे लुटेराहरूको होइन, घुसपैठियाहरूको होइन चाहिँ नि को रणनीति थाहा हुन्थ्यो कि सूचनामाथि यदि हामीले राम्रोसँग सङ्कलन गर्न सकेको भए। चुकै त्यहीँ भयो। हेर्नुहोस्, सबैभन्दा ठुलो कुरो
सूचनाको विश्लेषण गर्न सकेन।
एकदम अहिले म एउटा सन्दर्भ जोड्छु।
हो,
दोहामा हमासको लिडरहरू आएर एउटा घरमा मिटिङ गरिरहेछन्,
प्यालेस्टाइन।
प्यालेस्टाइन नेताहरू हमासमा आएर हेर्नुहोस् है मिटिङ गरिरहेछन् भनेर टार्गेट फिक्स गरेर चाहिँ हान्यो इजरायलले। त्यो के हो? त्यो इन्फर्मेसन हो। इन्फर्मेसनमाथि उनीहरूको कति चाहिँ नि विश्वसनीयता रहेछ, हस्तक्षेप रहेछ कि होइन, त्यो मेन कुरो। यसमा पनि हामीले जेएनजीलाई हलुङ्गो रूपले लियौँ, न त सरकार गम्भीर भयो होइन।
हो,
सरकार गम्भीर भएपछि अन्य निकायहरू गम्भीर हुने हो के होइन। तपाईँको मेन त्यो भिड तातेर त चाहिँ हुँदैन नि। सरकारले चाहिँ नि सूचना सङ्कलन गर्ने, त्यो निकायहरूलाई चाहिँ नि बलियो बनाउने, के छ अवस्था, थप रणनीति बनाउने, सुरक्षा निकायलाई चाहिँ नि सहयोग गर्ने होइन, सरकारको भूमिका चाहिँ नि हुन्छ हेर्नुहोस्। तर यहाँ त के भयो भन्दाखेरि जिम्मेवार व्यक्तिले नै यस्ता केटाकेटीको आन्दोलन धेरै देख्यौँ, यी समाज भाँड्न आएका हुन् होइन, यिनीहरूबाट केही पनि हुन्छ, आउँछन् जान्छन्, नारा लाउँछन् जान्छन्। त्यो स्तरको हलुङ्गो हिसाबले हामीले त्यसलाई के भने हेऱ्यौँ। हेर्नुहोस्, चुक नै त्यहीँ भएको हेर्नुहोस् है। र अर्को कुरो, जसरी चाहिँ नि मास सिंह के अरे बानेश्वर पुग्न पुग्न लाग्यो नि, पुग्न पुग्न लाग्दाखेरि पहिले नै के अरे कल्पना गरिए अनुसार हामीले त कल्पना गरिसकेका थियौँ।
हो,
मैले त तपाईँको आन्दोलनको एक दिन अगाडि धेरै मिडियामा बोलेको छु, तिन कुनेको घटना रिपिट हुन्छ है, मैले पाएको सूचना होइन, मेरो स्रोत माथि म आधारित रहेर बोलेको थिएँ कि हुन्छ भनेर मैले मिडियामै बोलेको थिएँ।
हो, हो,
त्यो हुन्छ के शिवजी, जुनसुकै आन्दोलनमा पनि घुसपैठ हुन्छ। बेरोजगारी युवाहरू अहिले काठमाडौँ भ्यालीमा प्रशस्त छन्। नन प्रोग्राम डिसिजन गर्दै काठमाडौँ आएर बसोबास गरेका युवाहरू धेरै छन्। अनि उनीहरूको उद्देश्य के हुन्छ? लुटपाट। जब एउटा ठाउँमा तपाईँको पोलिटिकली अथवा विद्यार्थीहरूले कार्यक्रम गर्न गए नि, एउटा उच्छृङ्खल तत्त्वले त्यहाँ चाहिँ नि विध्वंस मचाइदिएपछि सरकारको ध्यानै त्यहीँ हुने भयो, सरकारको सुरक्षा निकायको ध्यान त्यहीँ हुने भयो होइन।
हो,
एउटा निश्चित एरियामा हुने भयो। त्यसपछि यिनीहरूको चाहिँ नि उद्देश्य के हुन्छ? लुट्ने हुन्छ। भएकै त्यही हो।
हो, जस्तो अब यो भ्रष्टाचार, अनियमितता होइन, आम जनतामा आक्रोश, निराशा त जमेर बसेकै थियो।
एकदम
आम मान्छे नै भित्रभित्र आक्रोशित थियो, फ्रस्ट्रेट थियो, कहाँ गएर चाहिँ यसलाई चाहिँ पोखौँ भन्ने कुरामा थियो।
पुरै थियो। हो
तर यसको पछिल्लो हेर्दाखेरि जब सरकारले सामाजिक सञ्जाल बन्द गरिदियो, बन्द गरिदिइसके पछाडि त्यसको विरोधमा एक खालले सङ्गठित हुँदै गए, भ्रष्टाचारको विरोध गरे, सामाजिक सञ्जालका कुराहरू निकाले र सामाजिक सञ्जाल बन्द गर्नु नै पछिल्लो यो कुराको एउटा न्यु बन्न पुग्यो होइन?
हो हो। सरकारले रोजगारी दिन नसक्ने होइन, विदेशी जा हामीलाई तेरो मतलब छैन, आफ्नै आफ्नै देशको बोनाफाइड जेन्युन नागरिकलाई होइन तपाईँ रोजगार दिन सक्नुहुन्छ, गफ चुटेर बस्नुहुन्छ होइन, कहाँ जान्छन् जनता? जाने कहाँ? विदेशै हो, ऋण छ सबैको होइन। गए एउटा ठुलो समूह चाहिँ नि गए, जुन समूह यहाँ थियो जसले चाहिँ नि जेन तेन आफ्नो रोजगारी चाहिँ नि गरेर बसिरहेको थियो होइन, यो सोसियल मिडिया मार्फत आफ्नो जीवन पद्धति उनीहरूले बनाएका थिए, सुचारू गरिरहेका थिए, त्यस्ता व्यक्तिहरूको चाहिँ नि रोजगारीमाथि पनि चाहिँ नि तपाईँको चटकन लगाउने काम चाहिँ नि गरियो। हेर्नुहोस्, न्यु भो हो।
यही कुरा न्यु भयो होइन, भनेको यसले चाहिँ कत्रो परिणाम ल्याउन सक्छ होइन। सामाजिक सञ्जाल आज आम मान्छेको जनजीवन एउटा जीवनशैली बनिसकेको थियो नि त। कति मान्छेलाई यो भित्र चाहिँ यो नेटवर्कमा छन् भन्ने कुराको आकलन नै सरकारले गर्न सकेन होइन।
शिवजी, यो नेपाली नागरिकलाई हिजो पनि चाहिँ नि हेपेकै थिए, आज पनि केही पनि हुन्न, बन्द गरिदिने भनेर एउटा सनक आयो उहाँहरूलाई।
त्यही सनकको परिणाम होइन त यो सबै भएको, त्यही सनकको परिणाम होइन त।
सनकको परिणाम हो, त्यो कुरै छैन, हो एकदम त्यही हो। यी जेनजीले सरकारमा जान्छु, सरकारमा चाहिँ हामीलाई पनि हिस्सा दे भन्या हो, संवैधानिक निकायहरू यो यो ठाउँमा चाहिँ हामीलाई चाहिँ हिस्सा दे भन्या हो, माग त्यो हो, हुँदै होइन। शुद्ध जनताले चाहेको सुशासन होइन, विकास र चाहिँ नि तपाईँको अहिले यो के अरे असमानताको सम्बोधन गर र सोसियल मिडिया चाहिँ नि बहाल गर, त्यही होइन माग। अहिले त्यो त्यही दुई तिनवटा
तर्क के गरे भने नेपालमा दर्ता गर्न नआउने, नियमन गर्छु भन्दा नमान्ने, ल त भनेर ड्याङ्गै बन्द गरिदिए। र एकदमै हलुका ढङ्गले यसको परिणामको अलिकति पनि विश्लेषण नगरी सनकका भरमा, उन्मादको भरमा, अहङ्कारको भरमा यो सब गर्नुको परिणति यो देखियो होइन सर।
त्यो केही पनि होइन। आफ्नो त्यो शिवजी, दर्ता त एउटा बहाना भयो, दर्ता त एउटा बहाना मात्रै भयो कि मेन कुरो के आयो भन्दाखेरि हाम्रो विरुद्ध हामीले गरेका कर्तुतहरू सबै सोसियल साइटमा आयो है, त्यसै भएर हाम्रो विरुद्ध झन् जनमत चाहिँ नि बढिरहेछ है भन्ने त्यो मेन कुरै त्यही हो कि ब्यान्ड गरिदिने बित्तिकै यो सबै उहाँहरूको नियन्त्रणमा चाहिँ नि हुने भयो होइन।
आज चाहना अर्कै थियो।
उहाँहरूले गरेका तपाईँको गैर कानुनी गतिविधिहरूबाट जनताहरू सुसूचित चाहिँ नि हुने भएनन् होइन, अनि विरोधका स्वरहरू तत्कालको लागि थुनिने भयो।
हो। अब जब सामाजिक सञ्जाल बन्द भयो, एक खालले यो मुभमेन्ट उठाउनको लागि पुरै टिकटकका माध्यमबाट क्याम्पेनिङ गरिराखेका थिए होइन, उठ्यो।
मेन कारण यो हो, एकदम हो
त्यही बेलामा एउटा घटना भयो, गोदावरीमा कोशीका मन्त्रीले गाडीले ठक्कर दिएर एकजना बालिका घाइते भइन्।
हो हो
प्रधानमन्त्रीले एकदमै हलुका टिप्पणी गरिदिनु भयो होइन।
एकदम एकदम
अझ त्यो बन्द गर्ने दिन त उहाँले के हो जेनजी भनेको ठगी खाने भाँडो हो भन्ने लेभलले अलिकति तुच्छ ढङ्गले पनि उहाँले टिप्पणी गरिदिनु भयो र त्यसलाई चाहिँ उत्तेजित बनाउनलाई सहयोग गरिदिनु भयो होइन।
हेर्नुहोस् त, एकदम हो। यो
यो चिजले पनि थप मान्छे संयमता अपनाउनु पर्ने बेलामा प्रधानमन्त्रीको भड्काउ अभिव्यक्तिले पनि उत्तेजित बनाउन सहयोग गर्यो होइन।
अर्को पनि छ हो, म भन्छु पहिलो कुरो दसैँको मुखमा जनताहरू घर जाने तर्खर गरिरहँदा कमिसनको नाममा इम्बोस्ट नम्बरको चाहिँ नि पासा अगाडि सारियो हो।
हो
त्यसले के गरिदियो भन्दाखेरि दसैँमा घर जाने कि हामी यातायात व्यवस्था विभागको झ्यालमा लाइन लाएर बस्ने, आक्रोश त्यहाँबाट भयो, सुरु भयो। त्यसपछि हेर्नुहोस्, बालिकालाई एउटा जसले पनि बच्चाले पनि हेर्दाखेरि के देख्छ भन्दाखेरि अगाडिको भागले, अगाडिको बायाँपट्टिको लाइटको भागले उसलाई हान्या छ। देशको जिम्मेदार व्यक्ति के भन्नुहुन्छ, टच मात्रै गरेको, यसलाई राजनीतिकरण नगरौँ।
नगरौँ, उहाँले त्यसो भनिदिनु भयो।
धन्न त्यो बच्चीको चाहिँ नि एकातिरको खुट्टा चाहिँ नि पाङ्राले के अरे किचेर जान पाएन, केही मिटर केही सेन्टिमिटर मात्रै जोगियो, नभए चाहिँ नि अपाङ्ग चाहिँ नि हुन्थ्यो। हेर्नुहोस् है, त्यस्ता हल्का टिप्पणी, त्यसमाथि पनि अब तपाईँको 4-5 जना यो नयाँहरूको चाहिँ नि यो खाने भाँडो हो, यो के पनि होइन आन्दोलन।
उहाँले भनिदिनु भयो चार देशको चाहिँ राष्ट्रियता ठुलो कि चारजनाको रोजीरोटी ठुलो भनेर यति हलुका टिप्पणी गरिदिनु भयो कि सामाजिक सञ्जाल भनेको जम्मा चारजनाको रोजीरोटीको माध्यम हो भनेर भनिदिइसके पछाडि त आगो बल्यो नि त त्यस पछाडि।
हेर्नुहोस् त, हो हो, जनताको शक्तिलाई होइन, जनताको शक्तिलाई चाहिँ नि अवमूल्यन चाहिँ नि गरियो कि हदैसम्म। हेर्नुहोस्, त्यसै पनि कति आक्रोश थियो भन्नुहोस् त जनताहरूमा। एकैचोटि यो चाहिँ नि धैर्यताको बाँध फुटेको होइन नि, धेरै पहिलादेखि टप लेभलका नेता, सेकेन्ड लेयरका नेता, थर्ड लेयरका नेता जनताको भाषै बोल्न चाहिँ छोडिसकेका थिए। भाषा कसको?
कत्रो कत्रो उन्माद थियो, कत्रो अहङ्कार थियो, हेर्नुहोस् न।
आफ्नो कत्रो अहङ्कार थियो हेर्नुहोस् त, जनताको त भाषा उहाँहरूले बोल्न छोडिसकेका थियो। त्यही सार्वभौम जनताको चाहिँ नि के अरे मतले उहाँहरू यहाँ आएको हो नि। जनताको भाषा त उहाँहरूको ओठमा कहिले सुनिएन। के सुनिन्थ्यो? भक्तिगान मात्रै, त्यो पनि 4-5 जनाको हो कि होइन?
हो
त्यो भक्तिगानले सहीलाई सही, गलतलाई गलत भनेर आफ्नो नेतृत्वलाई घचघचाउनु पर्थ्यो। तपाईँलाई पनि शिवजीलाई थाहा होला होइन, मैले धेरै मिडियामा बोल्दा 4-5 महिनादेखि नै मैले के बोलेको छु भने रेकर्ड छ, अवस्था ठिक छैन है, कुनै पनि बेला केही हुनसक्छ।
हो हो हो,
हामीले जुन सूचना पाएका छौँ त्यो सूचना चाहिँ नि हामी पूर्व सुरक्षाकर्मीले हावादारी बोल्दैनौँ है, हामी केही प्राप्त सूचनामाथि टेकेरै बोल्छौँ। राम्रो अवस्था छैन, नेताजीहरूको बारेमा प्रशस्त कमेन्टहरू हुन्छ। विस्फोट हुनको लागि एउटा चिङ्गारी चाहिँ कहाँ के हुन्छ, यो अहिले जेनजी चाहिँ नि चिङ्गारीको रूपमा कि एउटा एउटा
एउटा आयो हो। अब यहाँनिर हुन्छ जेनजीले आन्दोलन गर्ने भनेर होइन, यो चाहिँ 8 तारिकको यत्रो ब्रान्डिङ गरेर सारा सारा त नेपो बेबी ट्रेन्ड, सारा सामाजिक सञ्जाल यो हेरि नसक्नु भएको थियो होइन, व्यापकै थियो।
हो एकदम।
त्यो बेलामा पनि प्रधानमन्त्री केपी ओली चाहिँ के जेनजी भनेको ठगी खाने भाँडो हो भनेर उकास्दै हुनुहुन्थ्यो।
हेर्नुहोस् त,
भनेको अलिकति पनि के हुँदैछ भन्ने कुराको सङ्केत, त्यसको पूर्वानुमान, एउटा शासकले त्यो तहमा रहेर गर्नुपर्ने संयमता या विनम्रता भन्ने कुरा नै देखिएन नि त।
हो
त्यो कुराले पनि त आगो बल्यो नि त, होइन र?
राम्रो प्रश्न सोध्नुभयो तपाईँले, राम्रो कुरो सोध्नुभयो। जम्मै शीर्ष नेताहरूलाई एउटा रिङले चाहिँ नि सीमित राख्यो कि उहाँहरूलाई बाहिरको परिस्थितिसँग, किनभने शीर्ष नेतालाई पनि त बाहिरको परिस्थिति हाम्रो विपरीत छ भन्ने त थाहा त थियो नि त। तर उहाँहरूलाई भ्रम के पर्यो भन्दाखेरि उहाँले के भ्रम चाहिँ नि, उहाँले के भ्रममा जानुभयो भने सुरक्षा घेरामा छौँ, उहाँले त्यही निकट अतीतको घटना बङ्गलादेश, सिङ्गापुर र हालैको चाहिँ नि इन्डोनेसियाको घटना उहाँहरूले बिर्सिनुभयो चटक्क, होइन, चटक्क बिर्सिनुभयो।
उहाँले ख्याल ख्याल सम्झिनु भयो कि एकदमै हलुका ख्याल ख्याल
हामी त सुरक्षित छौँ, हामीलाई के हुन्छ। हेर्नुहोस्, ट्विनमा आजको मितिसम्म पनि होइन, आजभन्दा 7 वर्ष अगाडि ट्विन चाहिँ नि नेपालमा हट्छ भनेर प्राइम मिनिस्टरले बोल्नुभयो होइन। अहिले पनि ट्विनबाट विद्यालय जाँदै आउँदै गरेका नाबालक के अरे बालबालिकाहरू नदीमा खसेर चाहिँ नि उनीहरूले आफ्नो के अरे प्राण चाहिँ नि त्यागेका छन् हो। एउटा त्यो दृश्य, कहाली लाग्दो दृश्य हाम्रै आँखा अगाडि छ भने अर्को दृश्य हेर्नुहोस् त, लेभियस लाइफ, बर्थडे मनाउन चाहिँ नि सिङ्गापुर, साथीको बिहा चाहिँ नि मा एटेन्ड गर्नको लागि फ्रान्स, होइन, के कार्यक्रमको लागि चाहिँ केक काट्न युएसए। देखि त रहेछ नि लाचार जनताहरूले समयको पर्खाइमा थिए। जेनजी चाहिँ नि त्यो महत्त्वपूर्ण समयलाई बोकेर आइदियो कि हेर्नुहोस्
सारा चिजहरू थिए होइन, तर त्यसको एउटा न्यू एउटा कारण र उपयुक्त अवसर, एउटा मौकाको खोजी थियो होइन, त्यसको पर्खाइ थियो।
थिए। हो हो, माध्यम अवसर हो, हो एकदम एकदम एकदम
र त्यो चाहिँ जब केपी ओलीले सामाजिक सञ्जाल बन्द गरिदिए त्यसपछि जेनजी तात्यो र त्यस पछाडि त को को आयो को को आयो त्यो त नियन्त्रणभन्दा बाहिर भइदियो होइन।
हो। को को आयो थाहा नै छैन। हजुर एकदम एकदम त्यही हो, त्यही हो, अरू त कारण के हो?
यो सबै कारण त्यो हो नि होइन। अब जब जब त्यो पहिलो दिनको हामी यसको कारण पहिलाउँदै अगाडि बढिरहेका छौँ, जब त्यो पहिलो दिनको जे प्रदर्शन भयो भन्दाखेरि त जेनजीहरूले एकदमै शान्तिपूर्ण रूपमा प्रदर्शन गर्ने होइन, स्कुल ड्रेस कलेज ड्रेसमा आउने, फुल दिएर गर्ने, आर्मी जो जो सुरक्षाकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पानी दिने, मास्क दिने, यस्तो कुराहरू थियो कि संयमतै थियो सुरुमा।
हजुर हो, एकदम राम्रो थियो एकदम
जब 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 अगाडि बढ्दै गयो र त्यो निषेधित क्षेत्र जो बानेश्वरको निषेधित क्षेत्र तोड्ने परिस्थितिसम्म आइपुग्यो, यस्तो हुँदैछ भनेर पूर्वानुमान चाहिँ गरेको यो यहाँनिर चुक देखिन्छ क्या।
हो। हो शिवजी एउटा कुरो के भने जब मण्डलामा जब चाहिँ नि प्रस्थान गर्नु अगाडि एकजना जेनजीसँग आबद्ध नानीले, सायद स्कुल कलेजकै होला, कलेजको, उहाँले भनेको कुरो बिहानको टाइममा मैले सोसियल मिडियामा हेरिरहेको थिएँ।
ओ
अब हाम्रो कार्यक्रम आजबाट सुरु भयो, शान्तिपूर्ण हुन्छ र कसैले पनि सौन्दर्यको प्रतीक बाटोमा रोपिएका चाहिँ नि बोट बिरुवा कसैले पनि टिप्दैन, होइन, भाँच्दैन, ढुङ्गा कसैले हान्दैन, मेन बाटो हामी कसैले पनि अवरुद्ध गर्दैनौँ, होइन, सर्भिस लेनबाट हामी हिँड्छौँ लगायतका धेरै कबुलहरू गरेको र त्यो कबुलमा त्यो मासले हात उठाएर समर्थन जनाएको दृश्य मैले हेरेको थिएँ।
हो,
अनि सुरक्षाकर्मीलाई पानी दिने, फुलले स्वागत गर्ने, त्यो भने के भने हाम्रो आवाज चाहिँ नि शान्तिपूर्ण छ होइन, यो आन्दोलन लम्बिनेवाला छ, आजै चाहिँ नि यो आन्दोलनले चाहिँ नि के अरे सबै कुरा गर्ने होइन, आज हामी चाहिँ नि विरोध सभा चाहिँ नि गर्छौँ त्यहाँसम्म गएर भन्ने चाहिँ नि उद्देश्य बोकेर हिँडेको हो। हातमा लट्ठी समेत छैन, ढुङ्गा सुङ्गा फलामका हतियार त छोडिदिउँ, केही पनि छैन,
के पनि कलेज ड्रेसमा छन् विद्यार्थीहरू, कलेज ड्रेसमा झोला बोकेर आइरहेका छन् कतिपय विद्यार्थीहरू त।
झोला बोकेछ, केही छैन। हेर्नुहोस् है, केही छैन। यहाँ कुरा के आयो भने जब मास अगाडि बढ्यो, अभियन्ताहरू नै उहाँकै अभियन्ताले नै बोलेको मैले पनि सुनेको थिएँ त्यो बेलामा, रेकर्डमै होला। जब हामीहरू त्यहाँ नजिक नजिक पुगेको थियौँ बानेश्वरमा, अलरेडी कताबाट हो चाहिँ कुन समूह आएर चाहिँ नि त्यहाँ चाहिँ नि के अरे तपाईँको तोडफोड चाहिँ नि गर्न सुरु गरिसकेका थिए भनेर तपाईँको त्यो अभियन्ताजीले नै चाहिँ नि बोलेको मैले सुनेको थिएँ होइन। यो भनेको के भन्दाखेरि हामीले जुन पूर्वानुमान गर्नु पर्थ्यो नि घुसपैठिया होइन,
भने यहाँ अब हामी घुसपैठको कुरा गर्दैछौँ होइन त, जेनजीसम्मको कुरा शान्तिपूर्ण आन्दोलन गर्ने भन्ने छ।
हो एउटा कुरो म त्यसैमा यो सम्झेको बेलामा म तपाईँलाई भन्छु, त्यही बेला सरकार प्रमुखज्यूले के भन्नुभयो भने साँझको बेला सुरक्षाकर्मीहरूको पनि विश्लेषण चाहिँ त्यही रह्यो, शान्तिपूर्ण जेनजीको विद्यार्थीहरूको शान्तिपूर्ण तवरले गइरहेको जुलुसमा घुसपैठ चाहिँ नि भयो है भनेर उहाँले बोल्नुभएको रेकर्ड छ होइन, जुन कुरा हामीले 10 दिन अगाडिदेखि नै बोलिरहेको थियौँ।
हजुर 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 हजुर।
अहिले त को हो त त्यो खोल्नु पर्थ्यो नि उनीहरूले, उहाँहरूले त्यही दिन, किनभने भिडियो चाहिँ नि खिचेको छ त्यहाँ होइन, सबैसँग मोबाइलमा प्रमाण त तपाईँ हाम्रो हातमै छ। उहाँहरूले चाहिँ नि त्यो को हो त घुसपैठिया, उहाँहरूले सङ्केत गर्नुभएको दुईटा नयाँ दलहरूका कार्यकर्ता हो है, त्यहाँ पदाधिकारी हो, हामीले पनि देखेको थियौँ भनेर आन्दोलनकारी विद्यार्थीहरूले पनि बोल्नु भएको थियो।
होइन, दुर्गा प्रसाई समूह, राप्रपा समूह र रासोपाका मान्छेहरू पनि घुसपेट गरे भन्ने कुरा आयो होइन, त्यहाँनिर घुसपेट आयो।
त्यही हो, हो त्यही त, त्यही हो, हो
अब त्यो घुसपेट भयो भन्ने एउटा कुरा भयो, तर मैले यहाँ सरकारको साइडबाट हेरेको क्या, सुरक्षाकर्मीले भोलि आन्दोलन हुँदैछ या पर्सि हुँदैछ भनेर त 3-4 दिन अगाडिदेखिको क्याम्पेनिङ चलिरहेको छ।
हजुर हजुर, हो हो हो
कुन तहमा जाला, घुसपेट होला कि नहोला, को को आउलान्, सबै यो मौका खोजिरहेछन् भने पछाडि त्यसको विश्लेषण गर्न सकेन नि त होइन।
हो, म
यहाँनिर त चुक भयो, कस्तो भइरहेको रहेछ त हाम्रो संयन्त्र भने क्या।
एकदम ठिक भन्नुभयो। म पूर्व सुरक्षाकर्मीको नाताले होइन, मैले देखेको कुरा के हो भन्दाखेरि त्यो बाटोमा धेरै पटक आन्दोलन भएका छन् हो।
हजुर।
तपाईँको त्यो तिनकुनेभन्दा अगाडि पनि भए, तिनकुने पनि भए, त्यसपछि पनि भए। त्यो आन्दोलनको बेला कहिले पनि आन्दोलनकारीहरू त्यो निषेधित एरियामा प्रवेश गर्न पाएका थिएनन् हो।
हो
किन थिएनन् भन्दाखेरि सेक्युरिटी बन्दोबस्ती मजबुत थियो, त्यहाँ ब्यारिकेड लाउने हो कि अब्सटेकलहरू चाहिँ राखेर उहाँहरूलाई रोक्ने हो कि होइन। पहिला पनि त भएको हो, रोकेकै हो, रोकेपछि उहाँहरूले त्यो हद क्रस गरेर जानु भएको पनि चाहिँ होइन, हामीले देखेनौँ। फेरि त्यो राउन्ड the clock, त्यो तपाईँको सम्मेलन केन्द्र भनौँ न, संसद भवन राउन्ड the clock security राडारमा हुन्छ, त्यहाँको गतिविधि कन्ट्रोल रुमदेखि लिएर धेरै ठाउँमा चाहिँ हुन्छ कि होइन।
ओ
त्यस्तो ठाउँमा हामीले पहिले नै सेक्युरिटी चुक गऱ्यौँ। मलाई त्यो घटना भएको लगत्तै दुई तिनजना मिडियाका भाइहरू इन्टरभ्यू लिन आउनु भएको थियो यहाँ।
ए ए हजुर
उहाँहरूले मलाई के भन्नुभयो भने, सर हामी प्रत्यक्षदर्शी त्यहीँ छौँ, विद्यार्थी ढलेको बेला पनि त्यहीँ छौँ, एक फिटकै दूरीमा चाहिँ विद्यार्थी हाम्रै अगाडि ढल्नु भयो। मेन मैले गल्ती के देखेँ भन्दाखेरि किन हो अब सरकारको त्यहाँ त्यो दिनको नीति चाहिँ नि नै त्यस्तै हो कि त्यहाँ चाहिँ नि के अरे त्यो लिफ्ट गरेको हो कि त्यो के अरे के भन्छ नि त्यो मान्छे भेला हुन नदिने कि के अरे निषेधित क्षेत्र त्यहाँ त्यो दिन लिफ्ट गरेको हो कि होइन भने के अरे पैदल यात्रीहरू होइन, जुलुसमा आएका व्यक्तिहरू सजिलैसँग त्यो ब्यारिकेडबाट अगाडि कसरी बढे त भनेर उहाँले मलाई सोध्नु भएको थियो।
निषेधित क्षेत्र।
तपाईँको भनेको प्रश्नमा यही हो कि कमजोरी त्यहाँ के भयो भन्दाखेरि विद्यार्थीहरूलाई अथवा आन्दोलनकारीहरूलाई जोसुकै भए तापनि निषेधित क्षेत्रमा जान किन दिइयो? विद्यार्थीहरू जिद्दी गरे त जान्थेन होला होइन, पक्कै पनि। र त्यहाँ कस्तो भन्दाखेरि शान्ति सुरक्षा राख्ने क्रममा र भिड व्यवस्थापन गर्ने क्रममा धेरै रणनीतिहरू चाहिँ अपनाइन्छ कि। पहिलो कुरो त सूचना डेभलप गरिन्छ, डेभलप भएको सूचनाको आधारमा कुन तहको सेक्युरिटी म्यानेजमेन्ट गर्ने हो कि होइन, कुन तहको निहत्ता छन् कि हात हतियार लिएर आएका छन् कि सङ्ख्या ठुलो छ कि, त्यो भनेको के भन्दाखेरि सूचनाकै आधारमा सेक्युरिटी रणनीति बन्छ कि।
ए
हेर्नुहोस्, हो चुकेकै यही हो ठ्याक्कै।
ओ चुकेकै यहाँनिर छ होइन, सूचनाको विश्लेषण गर्न, सूचनाको सङ्कलन गर्ने पाटोमा नै चुक्यो होइन।
हो एकदम।
सबै अब सरकारदेखि सबै हेप्नमै व्यस्त रह्यो नि, यो केही पनि हुँदैन, दुई चारजना बुढाबुढी आएका छन्, यिनीहरू उफ्रिएर केही हुनेवाला छ, हामी त सरकार हो, सरकारले निर्णय गर्ने हो कि तिमीहरूले गर्ने हो, हल्ला खल्ला गरेर हुन्छ यहाँ फेसबुकेहरू, यहाँ गयो नि त सरकार त।
अब के पनि होइन, विद्यार्थी हो, हो हो एकदम त्यही हो।
सुरक्षा संयन्त्र पनि त्यसै गरी बस्यो, सरकार प्रमुखकै रिदममै बस्यो कि के हो त यो?
होइन, एउटा कुरो त के विद्यार्थीको आन्दोलन हो होइन, त्यो हामीले चाहिँ पूर्वानुमान नै गर्न सकेनौँ कि त्यहाँ गइसकेपछि हेर्नुहोस् त, अब त्यो विद्यार्थीहरू जब त्यो सुरुमै के अरे ब्याग बोकेका स्कुल कलेजका विद्यार्थीहरू जब पुलुक पुलुक ढल्न थाले नि, त्यसपछि मास चाहिँ सम्हाल्नै गाह्रो भए त हो नि होइन। अब त्यसमा सुरक्षाकर्मीहरूले कस्तो परिस्थिति उत्पन्न भयो र त्यो अवस्थामा बल प्रयोग गर्नु पर्यो, त्यो त फिल्ड कमान्डरलाई थाहा होला होइन। अहिले नै हामीले चाहिँ ट्याक्क बोल्न पनि हुँदैन होइन, यो अलिकति संवेदनशील विषय हो। कमान्डर को थियो, कस्तो परिस्थिति उत्पन्न भयो होला, किनभने मैले पनि विगतमा यस्तै धेरै भिड नियन्त्रण गर्दा होइन मैले पनि अन्तिम बल चाहिँ प्रयोग गरेको छु होइन, फायर खोलेको छु होइन, त्यो परिस्थितिको आकलन म गर्न सक्छु होइन। अब त्यहाँ चाहिँ नि कस्तो परिस्थिति उत्पन्न भयो, त्यो चाहिँ नि सेन्सिटिभ एरिया पनि हो, संवेदनशील ठाउँ, मुलुकको कानुन बनाउने सर्वोच्च निकाय पनि हो होइन, त्यसको सुरक्षा गर्नु चाहिँ नि सुरक्षाकर्मीको पहिलो दायित्व हो। त्यसको साथसाथै नागरिकको चाहिँ नि जीवन लाई पनि बचाउनु पर्ने चाहिँ नि सुरक्षाकर्मीको दायित्व हो होइन। हतियार बोकेका सुरक्षाकर्मीहरू त्यहाँ तीन चाहिँ अङ्गका थिए होइन, हाम्रै भयो नेपाल प्रहरी, एपिएफ, आर्मी थियो होइन। अब को कसरी कुन परिस्थितिमा कुन निकायले कुन अङ्गले होइन शान्ति सुरक्षा राख्ने सवालमा होला कि वा अन्य सन्दर्भमा होला होइन, कसरी गोली हान्नुपर्ने अवस्था आयो होइन, त्यो त अब छानबिनकै विषय हुन्छ।
सर त्यसको जस्तो हो त्यो त छानबिनको विषय हो, तर भिड नियन्त्रणका लागि जब भिड उत्तेजित भयो एउटा त किन त्यहाँ रोक्न सकिएन, अझ त्योभन्दा पनि अगाडि बढ्दै जाँदाखेरि यस्तो हुँदैछ भनेर किन पहिला अनुमान विश्लेषण गर्न सकिएन सूचनाको, त्यसमा चुकियो, त्यहाँबाट अगाडि बढ्यो, त्यहाँबाट भिड, त्यहाँबाट जुन जो निषेधित क्षेत्र राखिएको थियो ब्यारियर त्यो तोडेर उता जाने क्रममा किन त्यहाँ रोक्न सकिएन, गइसके पछाडि किन त्यसरी गोली प्रहार गरियो, एकै दिन 19 जना मान्छेहरू गुटुङटुङ भुटिएको छ, अस्पतालभित्र गएर गोली हानिएको छ होइन, मान्छेलाई कुटपिट गरिएको छ, यो कतै यसमा पनि कतै घुसपेट भयो कि सर?
हो हो त्यही हो, ठ्याक्कै त्यही हो। हो हो अब त्यही हो, हेर्नुहोस् अब त्यही हो। अन्य कुरा होइन, त्यो त त्यसमा हेर्नुहोस्, घुसपैठ नभएको भन्ने कुरा त हुँदै होइन।
कसले आदेश दिएर गएर त्यो
मैले सुनेअनुसार है, किनभने then prime मिनिस्टरज्यूले नै चाहिँ बोल्नु भएको छ होइन, घुसपैठ भयो भनेर तपाईँहरूकै मिडियामा रेकर्डै छ होइन, त्यो भएकै हो।
घुसपेट छ, हो बोल्नु भएको छ।
किनभने उहाँलाई त्यो सूचना चाहिँ नि पक्कै पनि सुरक्षा निकायबाटै आएको होइन, त्यो हुन्छ नै। हेर्नुहोस्, जहिले पनि भिड नियन्त्रण के अरे भिडले चाहिँ नि कुनै चाहिँ नि आन्दोलन गर्दाखेरि त्यहाँ चाहिँ नि दुई चारवटा व्यक्ति समूहहरू चाहिँ नि हुन्छन्। हेर्नुहोस्, यिनीहरूले कहिले पनि शान्तिपूर्ण आन्दोलन हुन दिन्न। तपाईँको नेतृत्वको आह्वानमा हुने आन्दोलनमा त चाहिँ नि त्यो आन्दोलन चाहिँ हिंसक हुन्छ भने यो त चाहिँ असङ्गठित थियो, नेतृत्वै थिएन, विद्यार्थी आफै सबै नेता थिए, हो कि होइन? यो बेला चाहिँ नि अझ
त्यो बेलामा त झनै अरू पक्षहरू चाहिँ छिरेर धमिलो पानीमा माछा मार्न सक्थे, अराजकता मचाउन खोज्थे, उनीहरू खोजिरहेको थिए यही परिस्थिति।
हो मार्छ मार्न सक्ने अनुमान हो, अनुमान गर्नु पर्थ्यो होइन। अब त्यहाँ मेन कुरो चाहिँ नि बल प्रयोगको कुरामा सबैको ध्यान गयो होइन, त्यही कारणले गर्दा त्यो दृश्य देखेर नै यो अवस्था आयो होइन। हेर्नुहोस् त,
सुन्नुहोस् न, त्यत्रो घटना भइराखेको थियो, गृहमन्त्री संसदीय समितिको बैठकमा बोलिराखेका थिए, कतिसम्म गैर जिम्मेवारी, कति हलुका लिएको रहेछ सरकारले भन्ने कुराको उदाहरण त त्यो भयो नि त।
हो उहाँहरू
उनलाई थाहा नै छैन, मान्छे संसद भवन छिर्न लागिसक्यो, उनी संसदीय समितिमा प्रहरी विधेयकको बारेमा बोलिराखेको छ गृहमन्त्री, देख्नुभयो?
त त्यो त तेस्रो बैठक थियो क्यारे, तेस्रो बिहानदेखि नै उहाँहरू चाहिँ नि बैठकमा थिए।
पुरै यति हलुका लिएको थियो कि मानौ यहाँ केही हुनेवाला नै छैन, आउँछन् दुई चारजना उफ्रिन्छन् जान्छन् भन्ने मात्र रहेछ नि त।
त्यस्तो बेलामा उहाँहरूले सुरक्षा निकायहरूलाई आफ्नो कमान्डमा ल्याएर बोलाएर होइन, पल पलको सूचना डेभलप कसरी भइरहेछ होइन, सम्पूर्ण कुरा चाहिँ नि सिडिओ साहबमाथि भर पर्ने होइन नि होइन, त्यत्रो चाहिँ नि भइरहेछ। स्थानीय प्रशासन ऐनले प्रहरीलाई आदेश दिने हो, प्रहरीले पनि त्यहाँ जुन गोली चलायो स्थानीय प्रशासन ऐनकै आदेशमा हान्या हो, तर हामीले चाहिँ नि संयम पनि अपनाउन पर्छ। हेर्नुहोस्, आदेश त जसले जहाँबाट जुन स्रोतबाट पनि आउन सक्छ होइन। तपाईँको ज्यान जिउ धनको चाहिँ नि व्यापक चाहिँ नि क्षति भयो, क्षति भइसक्यो र थप क्षति हुन लागेको छ भने त्यो त स्थानीय प्रशासन ऐनले सुरक्षाकर्मीलाई अधिकारै दिएको छ हान्ने, तर परिस्थितिलाई पनि आकलन गर्नु पर्छ होइन। हतियार लिएर चाहिँ नि आएको समूह हो कि हो त, त्यो पनि
त्यो गोली हान्ने भनेको त लास्ट स्टेपमा होला होइन, त्योभन्दा अगाडि के के चरणहरू गरियो, अश्रु ग्यासको कुरा होला, पानीका फोहोरा, लाठी चार्ज, अनेक चिजहरू होला नि होइन।
हो, त्यो त त्यसमा होइन, त्यसमा चाहिँ नि छ प्रक्रियागत सुरक्षाकर्मीले आफ्नो चाहिँ नि होइन जुन कानुन प्रदत्त अधिकारहरू छ नि होइन, क्रमशः चाहिँ नि भिड नियन्त्रणको लागि बल प्रयोग गर्ने सिद्धान्त अनुसार मुभ भएको देखिया छ।
त्यो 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 प्रयोग भयो त्यो हो,
त्यहाँ कमजोरी छैन, तर कमजोरी के भयो भने लास्टमा के अवस्थामा हो होइन, त्यसरी अन्तिम बल हान्नु पर्यो।
गोली हानियो। अनि गोली हान्दाखेरि पनि घुँडामुनि हान्ने के के कुराहरू गरिन्छ, टाउकोमा हानेर ड्याङ ड्याङ मान्छे ढालेको छ, विद्यार्थीहरू ढालेको छ।
एउटा कुरो मैले बोल्नै पर्छ होइन।
हो
एउटा हामीलाई कहिलेकाहीँ भूगोलले पनि साथ दिन्न, त्यही बेला म भन्छु संयम अपनाउनु पर्छ होइन। हामीलाई भूगोलले पनि साथ दिन्न र आन्दोलनकारी जहिले पनि के हुन्छ भन्दाखेरि मोबिलिटीमा हुन्छ कि एक्टिभ भइरहेको हुन्छ, यताबाट उता दौड्ने कुद्ने ढुङ्गा हान्ने त्यसरी उनीहरूको गतिविधि हुन्छ होइन।
हुन्छ,
उनीहरू चाहिँ नि मोबाइलको रूपमा हुन्छन् होइन। त्यो बेलामा सुरक्षाकर्मीले मलाई लाग्छ कहिलेकाहीँ घुँडामुनि ताकेर हान्दा पनि यस्ता चाहिँ नि दुखद चाहिँ नि ठाउँमा संवेदनशील ठाउँमा चाहिँ नि गोली लागेको विगतमा पनि हामीले देखेका छौँ है। खैर अब जे सुकै भइसक्यो, क्षति यत्रो भइसक्यो होइन, अब हामीले बढी बोल्नुभन्दा पनि यो मामलामा के यो मामलामा त्यो ठाउँको बारेमा बढी बोल्नुभन्दा पनि अब सुरक्षा के अरे अब आउने गभर्मेन्टले पक्कै पनि आयोग चाहिँ नि गठन गर्ला।
हो यसका यो त आयोग बनाएर छानबिन गर्नुपर्छ।
यो आयोग पनि हिजो आयोग बनाउने तपाईँको त्यसलाई चाहिँ नि के अरे डोरी बाँधेर चाहिँ नि राख्ने हो भने त्यस्ता आयोगको पनि काम छैन होइन। होनहार जेन्युन चाहिँ नि के अरे परिवारका चाहिँ नि सदस्यहरूको चाहिँ नि ज्यान गएको छ।
ज्यान गएको छ।
म त भन्छु भविष्यमा यिनीहरू के हुन्थे के हुन्थे हेर्नुहोस् त।
हो नि, हो नि, हो नि।
अहिले त्यो घरमा परेको पीडा हेर्नुहोस् त,
कति कति कलिला हेर्नु, त्यो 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 घरको त्यो परिवारको आँखाबाट हेरिदिनुपर्छ क्या विषयलाई। एउटा कलिलो 19-20 वर्षको युवा कलेज ड्रेसमा गोली लाएर मरेको छ, त्यसको बाबाआमालाई त्यो परिवारलाई के भइराख्यो होला सर, हेर्नु त।
हेर्नुहोस् त, हेर्नुहोस् त। एउटा शिवजी एउटा हेर्नुहोस् त, मलाई त के लाग्यो भने नि यहाँ अहिले पनि सिनियर सिटिजनहरू हुनुहुन्छ, बच्चाहरूसँग दैनिक संवाद गर्न खोज्नुहुन्छ सिनियरहरू के एकदमै जो चाहिँ अलि हिँडडुल गर्न सक्नुहुन्न, मेरो बालबच्चा के गरेर होला, खाडी मुलुकमा गएका व्यक्तिहरू बाकसमा बन्द भएर चाहिँ नि आइरहेको अवस्था छ।
हो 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 नि, हो नि, हो नि,
तिनीहरूको बालबच्चा जसले कि यो मुलुकको अर्थतन्त्रमा ठुलो सहयोग चाहिँ नि दिएका छन् रेमिटेन्स विप्रेषण मार्फत होइन, तिनीहरूसँग डेली चाहिँ नि के अरे बात मारिरहेका चाहिँ नि हुन्थे।
हो हो हो।
यी सम्पूर्ण स्रोतहरू सानोतिनो चाहिँ नि बन्द व्यापार पनि यही माध्यमको नेटको चाहिँ नि सहाराबाट गरिरहेका थिए। यी सबैबाट चाहिँ नि नागरिकलाई के अरे सामाजिक सम्पर्कै चाहिँ नि तोडिदिएपछि जीवन पद्धतिमाथि नै चाहिँ नि वज्र प्रहार गरेपछि हुने नियति नै यही हो।
ल हेर्नु न, त्यत्रो घटना घटिसके पछाडि पनि यदि बेलुका प्रधानमन्त्रीले राजीनामा दिएको या एउटा राष्ट्रको नाममा सम्बोधन गरेर केही यसको रियलाइजेसन गरेको भए मात्रै पनि भोलिपल्टको घटना घट्दैन थियो कि त्यो तहको भन्ने पनि एउटा अनुमान गरिएको छ।
हेर्नुहोस्, यत्रो ठुलो घटना नघट्न सक्थ्यो हो।
त्यहाँ पनि चुक्यो होइन, बारम्बार सरकार चुक्यो नि।
एकदम एकदम अहम एउटा एउटा
त्यत्रो मान्छे मारिरहँदाखेरि पनि ठिक छ हामीले फेसबुक बन्द गरेको, सामाजिक सञ्जाल बन्द गरेको, हामीसँग दर्ता हुन नआउने भनेर उहाँले तर्क गर्नुभयो अरे।
एकदम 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 त्यो गर्न आउने
अझ बेलुका चाहिँ एक्सले पठाएको चिठी पढेर सुनाउनु लगाउनु भयो अरे मुख्य सचिवलाई प्रधानमन्त्रीले भन्ने तहको आएको छ।
हो। त्यस्तो हेर्नुहोस् त,
अलिकति पनि बोध भएन, भोलि के हुँदैछ भन्ने कुरा अघिल्लो दिन अनुमान गर्न सक्नु भएन।
संवेदनशीलता नै देखिएन, कोही पनि संवेदनशील भएको देखिएन। हेर्नुहोस्, देखियो त
भोलिपल्ट लखेटिनुपर्छ, म पनि लखेटिनुपर्छ, मेरो बास यहाँ हुँदैन भन्ने कुरा अघिल्लो साँझसम्म पत्ता लगाउन नसक्ने मान्छेले कसरी देशको नेतृत्व गर्छ हेर्नुहोस् त।
हो। शिवजी, तपाईँले हेर्नुहोस्, यी जुन सत्तामा हुनुभएका त्यो बेलाका शीर्ष नेताहरूको आसेपासे देखिने के सधैँ रिङमा देखिने यङ सांसदहरू पनि हुनुहुन्छ।
अह
विवेकशील हो नि उनीहरू त, पढे लेखेको सांसद हो नि। उनीहरूको अभिव्यक्ति जुन भाषणहरू उहाँहरूले गर्नुहुन्छ त्यसैबाट के बुझिन्छ, यो सांसद चाहिँ नि पढे लेखेको छ है, विद्वान छ। तर त्यो विद्वता कहाँ गयो? सल्लाह दिनु पर्थेन, दिनु पर्थेन उहाँहरूलाई पनि त सूचना
सल्लाह त दिन पर्थ्यो, लिनेले लिन पर्थ्यो फेरि।
लिनेले पनि हो त्यो लिने एटलिस्ट
सल्लाह दिने भन्दा पनि लिने मान्छे नै तयार नभएपछि कसरी दिने फेरि, कहाँ दिने खनाउने?
लिने मान्छेको त वान वे ट्राफिक के, लिने मान्छेको त वान वे ट्राफिक जस्तो के, आफ्नै मात्र गाछ गाछ, अरूको सुन्नुपर्छ नि।
लिने मान्छेलाई सबै आफैलाई थाहा छ, सबै कुरा सबै आफैलाई थाहा छ, सर्वज्ञ सबै आफै जान्ने सुन्ने भए पछाडि अर्काको सल्लाहको त काम हुँदैन नि त।
ब्रह्माण्डै, अब ब्रह्माण्डैको चाहिँ नि ज्ञाता भइसकेपछि अरूको कुरा चाहिँ नि सुन्ने पनि त्यो चाहिँ नि कसैले गर्दैन, सुन्दैन होइन। त्यो भएकै त्यही हो। हेर्नुहोस्, भए त्यसैको कारणले गर्दा हेर्नु मुलुकले क्षति, ऐतिहासिक सम्पदाहरू, हाम्रो ऐतिहासिक धरोहरहरू त्यो त छोडिदिउँ, आगलागी भयो। हेर्नुहोस् त, मेन कुरो म सम्झेको बेलामा बोलिहाल्छु, जब आन्दोलन चाहिँ कन्ट्रोलभन्दा बाहिर गयो नि, उहाँहरूले जुन माग राखेको थियो बिहान त उहाँले पाइसक्नु भएको थियो सबै, हो।
हो,
प्राइम मिनिस्टरज्यूको राजीनामा होइन, उहाँहरूको पहिलो माग त त्यही थियो नि होइन, सिद्धिसकेको थियो बिहान।
दिउँसो त उहाँले दिइसक्नु भएको थियो। हो हो
जति दुर्घटना भयो नि ठुला ठुला, जेनजीले आन्दोलनमा अब हामी सडकमा छैनौँ है, हाम्रो पहिलो चरणको माग पुरा भयो र घुसपैठ चाहिँ नि भएको सम्भावना हामीलाई छ, तोडफोड सुरु भएको छ, अहिलेको समयदेखि हामी चाहिँ नि सडकमा छैनौँ है भनेर बोल्या छ, हो।
हो हो
त्यसपछि ठुला ठुला दुर्घटना भए। अब हेर्नुहोस्, अहिलेका राजनीति, नेपालको राजनीतिको दृश्य के अरे उसमा रहेका राजनीतिमा रहेका धेरै पात्रहरूको मुद्दा विचाराधीन छ, हो। सर्वोच्चमा छ, तपाईँको विशेष अदालतमा छ, अख्तियारमा छ, हो, सबै ठाउँको। उहाँहरूको ठुलो ठुलो मुद्दा कसैले तारिक धाइरहेका छन्, कोही चाहिँ नि तारिकमा छन्, कोही चाहिँ नि हाजिर जमानीमा छुटेका छन्, होइन, धेरै छन्, कोही चाहिँ नि बयानकै सिलसिलामा छन्।
हो
यत्रो सङ्गीन मुद्दा लागेका नेताहरूको विचाराधीन मुद्दा जुन निकायमाथि थियो नि, त्यही निकायको चाहिँ नि डकुमेन्टहरू नष्ट गर्ने काम भएको छ। फ्रन्ट डोरबाट मात्रै भएको छैन, ब्याक डोरबाट पनि छिरी छिरी, ताकि कुनै पनि ठाउँमा प्रमाण चाहिँ नि बाँकी नरहोस्। म त तपाईँको भोलिपल्ट म 2, 2.5, 3 घन्टा हिँडेको छु। त्यो ठुलो ठुलो जहाँ चाहिँ नि दुर्घटना भयो नि, मैले पनि गएर चाहिँ हेरेको छु।
ओहो,
हेर्नुहोस् सबै ठाउँमा, यहाँबाट यो
हेर्नुहोस् त, सर्वोच्च अदालत छैन, अख्तियार छैन।
अख्तियारदेखि नै म होइन, यो भाटभटेनी अख्तियार, यो सिजीको छ एउटा यहाँ पसल, र यो रेल विभाग तहस नहस भएको छ होइन।
ओहो, हजुर हजुर।
यहाँबाटै म हेर्दै हेर्दै उहीँसम्म गएँ कि 2-2.5 घन्टामा म आएँ, मैले हेरेँ त्यहाँ सबै। हेर्नुहोस् त, त्यो नियत चाहिँ नि कस्तो देखेँ भन्दाखेरि कुनै पनि डकुमेन्ट चाहिँ नि बाँकी नरहोस् जस्तो लाग्यो है। अहिले चाहिँ नि
भनेको भोलिपल्ट जति पनि विध्वंस भयो त्यो जेनजीले गरेको होइन, जेनजीको नाममा अरू अरू अरूले तहस नहस बनाए, अरू तत्त्वहरू छिरे त्यसमा, होइन?
होइन, मलाई त्यस्तो लाग्दैन। अरू अरू सुन्नु न, एक दुईजना जेनजीका सबै राम्रा भन्ने त हुन्नन् नि, अधिकांश त म राम्रो देख्छु होइन। त्यो लहै लहमा चाहिँ नि गए भने त्यो म भन्न सक्दिनँ है।
भोलिपल्ट त देशै आन्दोलित भयो नि। अघिल्लो दिन त्यसरी निर्मम दमन गरेर युवाहरू मारे पछाडि त जेनजीका बा आमा सबै निक्ले नि, सिङ्गो मान्छे सडकमा निस्के, नियन्त्रणै रहेन कसैको।
तर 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 जेनजी सबै निस्के जब हो जहाँसम्म हेर्नुहोस्, मेन उनीहरूको उद्देश्य भनेको के हो? लुट्ने। देखिन्छ नि त, जहाँ छिर्या छन् त्यहाँ चाहिँ नि सकुन्जेल क्षमताले भ्याउन्जेल लिएर चाहिँ नि गएका छन्।
लुटपाटै गरेका छन्, लुटपाटै गरेका छन्
त्यो देख्दाखेरि केही नेताजीको घर पनि जेन्युन आफैले कमाएर के अरे बनाएको जस्तो पनि छ के होइन।
देखेर।
अब बढी ज्यादती पनि भयो उहाँहरूमाथि, बढी ज्यादती पनि भएको छ, गर्न हुन्न थियो उहाँहरूलाई, बरु गर्नु पर्थ्यो के भन्दाखेरि जो जो माथि अपराध गरेको आरोप चाहिँ छ नि होइन, भ्रष्टाचारको आरोप छ होइन, अपराध गरेको आरोप छ, उनीहरूलाई सर्लक्क कानुनको दायरामा ल्याउनु पर्थ्यो कि।
ओ
त्यसरी फ्यामिली मेम्बरहरूलाई उहाँहरूलाई नै चाहिँ नि फिजिकल भएर त्यसरी त्यो राम्रो होइन, हुँदैन।
त्यो त हेर्नु न, दृश्य हेर्नुहोस् त, शेरबहादुर देउवा र आर्जु राणाको आफ्नै घरमै रहेछन् भित्र।
उहाँहरूको गल्ती गरे होलान्, कानुनले चाहिँ नि उहाँहरूलाई समाउँछ होइन। त्यसरी कुटपिट कुनै हालतमा चाहिँ नि गर्न हुन्न, त्यो चाहिँ नि कन्डेमको विषय हो। हेर्नु, सबैले त्यसलाई चाहिँ नि राम्रो मानेका पनि छैनन्।
हेलिकप्टर आएर बस्नु खोज्दाखेरि हेलिकप्टरमाथि ढुङ्गामुढा गरिएको छ मान्छेलाई।
हेर्नु त, त्यहाँ चाहिँ नि सुरक्षाकर्मीहरूले नजोगाइदिएको भए के हालत चाहिँ नि हुन्थ्यो होला।
हेर्नुहोस् त दृश्य, त्यहीँ मार्थे नि, त्यहीँ मार्थे नि
हो, सम्पत्ति सबैले भ्रष्टाचार गरेर चाहिँ नि कमाएको त कहाँ छन् र? नेपालको राजनीतिमा केही 15, 20, 25, 30 जना नेताजीहरूको नाम जहिले पनि आउँछ अकुत सम्पत्तिको मालिक होइन।
मामिलामा।
त्यो बाहेक त अरूको सुनिएको छैन नि। अहिले पनि हेर्नु न, 3 आना 4 आना 5 आनामा बनाएका घरका नेताहरूकोमा चाहिँ आगजनी भएको छ, त्यो नगरिदिएको भए हुन्थ्यो। हेर्नुहोस् होइन, कानुनी जो माथि चाहिँ नि जनताले के अरे प्रश्न तेर्साएका छन्, जो माथि चाहिँ नि लक्षित अनुसन्धानका फाइलहरू सम्बन्धित संवैधानिक निकायहरूमा छन्, तिनीहरू माथि पनि चाहिँ नि फिजिकल चाहिँ नि हुन हुन्न थियो कि। कानुनको दायरामा त उहाँलाई ल्याएरै चाहिँ नि सजाय दिनु नै ठुलो चाहिँ सजाय हुन्थ्यो। हेर्नुहोस्, त्यो चाहिँ नि गल्ती भएको हो।
व्यापारिक घरानाहरूमा हेर्नु न, छानी छानी भाटभटेनीमा किन हानेको त्यसरी?
छानी छानी होइन, कर छली गर्यो, ल कर छली गर्यो अरे, ल नयाँ सरकार आएर ल्याउ न, करको दायरामा ल्याउ न, सकिन्छ नि।
तहस नहस भएन। मिनबहादुर गुरुङको यत्रो चिजहरू हेर्नुहोस् त, कसले लिने जिम्मा? अब हेर्नुहोस् त, एउटा व्यापारीको सारा यत्रो वर्ष मिहिनेत गरेर बनाएको साम्राज्य सबै ध्वस्त भएन भनेको सर।
हेर्नु त कसले लिने हो त? सर्वोच्चको हेर्नुहोस् त, अख्तियारकै हेर्नुहोस् त, हजारौँ मुद्दा चाहिँ नि बिचरा दिन्छ त्यो फाइलहरू। अब कसरी त्यसलाई चाहिँ नि मिसिलको रूपमा अगाडि बनाउने कि त्यसलाई? अब मिसिल होइन, त्यही मिसिलमाथि टेकेर त हो नि सजाय के अरे ऊ हुने।
अभियोजन हुनेलाई हेर्नुहोस् त अब कति मुद्दा सर्वोच्चमा
अख्तियारमा कति मुद्दाहरू थिए होला, अनुसन्धानरत मुद्दाहरू कति थिए होला, सबै खरानी भए।
हेर्नुहोस् त, नेपाललाई जोड्ने, नेपालको 77 जिल्लाको प्रशासनिक चाहिँ नि संयन्त्रलाई जोड्ने हाम्रो केन्द्रीय प्रशासनिक बिल्डिङ हेर्नुहोस् त, त्यसरी
सर्वोच्च अदालतका कति थिए, सबै खरानी भए। सिंहदरबार त्यो भवनको के दोष थियो? त्यहाँभित्र बस्ने नेताहरू खराब थिए होला, त्यसमा त नयाँ ल्याएर फेरि उनीहरूलाई सजाय दिन सकिन्थ्यो।
भवनको के दोष थियो हो त? अहिले नयाँ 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 चाहिँले तपाईँको दैनिक काम सञ्चालन गर्ने मन्त्री परिषद बन्यो भने दैनिक काम सञ्चालन गर्ने कहाँबाट?
अब त्यो बनाउन कति लाग्छ सिंहदरबार हेर्नु न।
सांसदहरूले चाहिँ नि बसेर काम गर्ने कहाँबाट? अब हेर्नुहोस् त, भवन त बनिरहेछन् दुइटै, सर्वोच्चको पनि सायद बनिरहेछ क्या अरे, संसद भवनको पनि त्यहीँ बनिरहेछ सिंहदरबारमा। तर हेर्नुहोस् त यो यत्रो क्षति, खर्बौँको क्षति भयो हेर्नु त।
यो त खरबौँको क्षति भयो नि देशको संरचना।
मैले त ओहो त्यो सर सकिन्थ्यो एकदम एकदम
यो क्षति नगरिकन पनि त उनीहरूले चाहेको कुरा त पुरा भएको थियो। केपी ओलीले राजीनामा दिएकै थिए, नयाँ ढङ्गले सोच्न सकिन्थ्यो।
हो।
यो भवन जलाएर के पाइयो त भनेको क्या।
तर अब एउटा कुरो, एउटा सरकारलाई सजिलो के छ भन्दाखेरि यो समयदेखि हामी सडकमा छैनौँ, यो हाम्रो चाहिँ नि के अरे जेनजीभन्दा बाहिरका व्यक्तिहरूले आगजनी गर्न थालेका छन्, हाम्रो आन्दोलन चाहिँ नि पहिलो चरणको सफल भएको छ, हामी आज यो समयदेखि सडकमा छैनौँ भनेर जुन घोषणा गर्नुभयो नि उहाँहरू विथड्र हुनुभयो, त्यसपछिका दृश्यहरू सबै क्यामेरामा चाहिँ नि कैद छ। सर एकजना व्यक्तिको त नामै चाहिँ नि आएको छ, यहाँलाई पनि थाहा होला, बोलिरहेको छ।
उसले बोलिराखेको छ।
किनभने सम्पत्ति जुन आयोजक हो नि त्यो आयोजकले त आफू केही समयको लागि विथड्र गरिसकेका थियो। अब सरकारलाई पनि सजिलो छ। हेर्नुहोस् यो कसको निर्देशन, मेन कुरो
भनेको जति पनि ठाउँमा भयो यो चाहिँ जेनजीले आन्दोलनबाट बाहिर निक्लिसके पछाडि आगजनी भएको छ होइन, केपी ओलीले राजीनामा दिइसके पछाडिको कुराहरू भएको छ यो सबै कुराहरू।
पछि भएको छ, समय हेरौँ न हामी हो। एकदम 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 सबैले त्यही नै चाहिँ नि टिप्पणी गरेको सुन्छु होइन, मैले पनि सुने उहाँहरू अभियन्ताहरूबाटै होइन, जेनजीको अभियन्ताहरूबाटै मैले पनि चाहिँ नि सुने हो। हेर्नुहोस् अब मेन कुरो सरकारलाई त गाह्रो त गाह्रो छ, त्यो के अरे कसले यिनीहरूलाई निर्देश दियो त्यो कुरो महत्त्वपूर्ण छ। र अर्को कुरो गम्भीर विषय होइन,
जहाँ रवि लामिछाने थिए, रवि लामिछाने निक्लेर विजय जुलुस मनाइयो, जुलुस गएको थियो त्यहाँनिर, अरू पनि निस्किए
मनाएपछि सबै जेलहरू हिजो मात्रै आर्मीसँग क्वेसन गर्दै थियो दिल्ली बजारको कैदी बन्दीहरूले, तपाईँले पक्कै हेर्नु होला, उहाँ छुट्नुभयो हामी किन नछुट्ने?
हो, हेरियो। सबैको माग छ अहिले रवि लामिछाने छुट्ने, हामी किन नछुट्ने, कैदीहरूको माग छ यहाँ अहिले।
एउटा रविजीको रोल के होला होइन थाहा छैन, उहाँले भनेअनुसार कागज देखाउनु भएको छ गृह मन्त्रालयको, त्यसको चाहिँ नि आधिकारिकता पनि के होला होइन, अब हामीलाई थाहा छैन।
होइन, उहाँले त निक्लेर विजय उत्सव मनाउनु भयो नि त होइन, विजय उत्सव मनाउनु भयो, डिपी अर्यालसँग अँगालोमा रुनुभयो, अहिले पछि न अरू अरू कुरा गर्नुभएको छ।
हो त्यही त, त्यो गलत भयो।
त्यहाँ त उहाँले त जेनजीले गएर आन्दोलनकारीले निकालेर लिएर आएको भन्ने जस्तो भाष्य स्थापना गर्नुभयो, त्यो ठिक गर्नुभयो रवि लामिछानेले।
हो नै त्यो होइन। हेर्नु उहाँको
यो कसरी हेर्ने, हेर्नु त्यो चिजले कस्तो विधि बस्यो भन्ने कुरा के
अभिव्यक्ति हिजो आज आएको मैले सुनेको छु होइन।
हो।
त्यो दुवै सुरक्षा निकायकालाई पनि मैले न्यायालयका सम्बन्धित व्यक्तिलाई पनि म चाहिँ नि कानुनी दायरामा बस्न चाहन्छु भनेको छु, तर उहाँहरूले अहिले तपाईँ बाहिरै बस्नुहोस् भन्नुभएको छ भनेर बोल्नु भएको छ नि, त्यो पछिको कुरो भयो के, त्यहीँकै कुरा के कारागारको। अहिले चाहिँ सबैले भन्ने बाटो कहाँबाट पाए भन्दाखेरि नक्खु कारागारका के अरे कैदीहरू बाहिर ननिस्केको भए अन्यले चाहिँ नि आँट गर्थेनन्। 13,000 मुलुकको तपाईँको आन्तरिक सुरक्षा मात्रै होइन, हेर्नुहोस् राष्ट्रिय सुरक्षालाई चाहिँ त्यसले गम्भीर चाहिँ नि प्रश्न चिन्ह खडा गरिदिएको छ। हेर्नुहोस् राज्यद्रोहका चाहिँ नि अपराधी थिए त्यहाँ होइन, जघन्य अपराधका चाहिँ नि अपराधी थिए, बलात्कृत हाम्रै चेलीबेटीहरूलाई बलात्कार गरेका बलात्कृतहरू थिए त्यहाँ। हेर्नुहोस् है, सङ्गीन आरोप लागेका कति थिए हेर्नुहोस् त।
चोर डाका बलात्कारी यस्ता यस्ता अपराधीहरू बाहिर निस्केका छन् अहिले। अब हेर्नुहोस् त, अब यस्तो 13,000 अपराधीहरू बाहिर छन् अहिले।
अब हेर्नुहोस् त समाजमा केही समयपछि त्यसको जिम्मेवारी कसले लिने? त्यसको जिम्मेवारी कसले लिने? सुरक्षा निकायले त आफ्नो हेर्नुहोस् सामर्थ्यले तपाईँ मास सुरक्षाकर्मी 20 जना भएको ठाउँमा तपाईँ चाहिँ नि 5,000को मास लिएर जानुहुन्छ भने गर्ने के? मार्ने सबैलाई? सबैले विचार गर्न पर्थ्यो। घुस यो सुरुवाती यो पहिलो चरणमै चाहिँ नि नियन्त्रणमा आउनुपर्ने विषय थियो।
भने नक्खुबाट रवि लामिछाने बाहिर निस्के पछाडि नै बाहिर अरू अरू पनि निस्के भन्ने कुरा देखिन्छ हो, त्यही हो कुरा।
हेर्नुहोस् त, त्यही होइन त, त्यही होइन त, तपाईँको हो त। भोलिपल्ट हिजोका दिनसम्म पनि कारागारबाट भागिरह होइन भने सबैले के, मैले सोधेँ कि सबै बाहिरका साथीभाइहरूलाई पनि होइन, आफूसँग काम गरेका अन्य सिभिलियनहरूलाई, सर यो त नक्खु कारागारले नजिर बनाइदियो, सबैलाई त्यहाँ सुरक्षाकर्मीले छोड्यो, हामीलाई किन राख्छस् भनेर हामीमाथि नै चाहिँ आत्मघाती आक्रमण चाहिँ हुन थाल्यो।
होइन, यो त रासोपाले जिम्मा लिनु पर्ला नि त होइन एक किसिमले, किन रवि लामिछाने ब्याक हुने बित्तिकै लायन is back भनेर स्ट्याटस हालेको छ, दीपक बोहराले हालेको छ,
हालेछन्, हो हालेछन्। त्यो गलत त, त्यस्तो कुरो गर्नुहुन्न,
मनिषाले हालेका छन्, अँगालो हालेर चाहिँ एकदम विजय उत्सव मनाए। अहिले रविले मलाई सुरक्षा दिन सकेन भनेर निक्लेको भनेर जे जे कुरा गरिरहेछन्, तर उनीहरूको व्यवहारले त त्यसलाई पुष्टि गर्दैन नि त।
देखेन, त्यो गर्न हुन्न थियो।
उनीहरूले आमसभा गरेका छन्, त्यो सभालाई सम्बोधन गरेका छन् रवि लामिछानेले।
त्यहाँ सुरक्षाकर्मीहरू थियो होइन, सुरक्षाकर्मीहरू थियो।
हो,
अब मैले भने नि तत्काल के परिस्थिति उत्पन्न भएर उहाँ आउनुभयो त्यो उहाँलाई र उहाँले चाहिँ नि भनेको गृहसँग सम्बन्धित अधिकारीहरूलाई थाहा होला है।
यो त मौकाको फाइदा निकाले जस्तो हो नि।
तर के भइदियो भन्दाखेरि नखुले नै एउटा चाहिँ नि अरूलाई बाटो चाहिँ खोलिदियो के। हेर्नुहोस्,
उहाँ त उस्तै पर्दा प्रधानमन्त्री हुन बाहिर निस्किनु भएको रहेछ होइन, त्यो देखियो नि सुरुमा त होइन, प्रधानमन्त्री हुन बाहिर निस्केको पछि नै उहाँ ब्याक हुनुभयो।
हो सुनेको मैले, त्यो मिडियामा सुने मैले हो।
हाम्रो होइन जेनजीले चाहिँ रवि लामिछाने निकाल्ने मुद्दा हाम्रो होइन भनेपछि उहाँ अहिले म जेनजीबाट पनि पीडित भएँ भन्दै हुनुहुन्छ।
यो हेर्नु न, दीपक मनाङेले बरु राम्रो चाहिँ देखाउनु भयो के, म जान्न तिम्रो जाने बेजा म सजाय भुक्तान गरेरै जान्छु भन्यो कि।
दीपक मनाङ्गे बाहिर निस्किन मानेनन्।
हेर्नुहोस्, त्यही जेलका अरूहरूले हामीलाई किन रोक्ने तपाईँहरू? तर एउटा कुरो यो ठिक छ, यो के प्रक्रियाले उहाँ आउनुभयो, उहाँ चाहिँ आफैले गरेको डिसिजन ठिक थियो कि थिएन होइन, त्यो उहाँको व्यक्तिगत छोडिदिउँ
तर एक किसिमले हेर्दा त सुरक्षा संवेदनशीलताको आँखाबाट हेर्दाखेरि चाहिँ मानौँ रवि लामिछाने या जो पनि भित्रै भएको बेलामा बाहिरबाट जत्थाले आगो लगाइदिएको भए नियन्त्रणमा त थिएन नि त।
हो,
सिंहदरबार आगो लाउन सक्नेले, शीतल निवास आगो लाउन सक्नेले कारागार पनि त गएर आगो लगाइदिन सक्थ्यो नि, सबै मारिदिनु छ।
नियन्त्रणमा थिएन होइन। त्यहाँ पनि हजारौँको सङ्ख्यामा, रविजीलाई चाहिँ नि छुटाउन जाँदै थिए भन्ने सूचना त आएको।
गएकै थिए, टोली त थिए, त्यहीँ थिए।
अब मेन कुरो शिवजी, अब के परिस्थितिमा त्यहाँ त्यो अवस्था आयो होइन, यो त पक्कै छानबिनको विषय हो, यो त कुरै छैन, यो त ठुलो आयोगलाई ठुलो बोझ छ। हेर्नुहोस्, अब हुने कुन आयोग बन्छ, को को हुनुहुन्छ, त्यो उहाँहरूलाई ठुलो चाहिँ नि मेहनत गर्नुपर्ने अवस्था छ। तर कारागारबाट जसरी कैदी बन्दीहरू भागेका छन् नि, समाज त्रस्त छ। हेर्नुहोस्, नेपाल अधिराज्यभरि सर्वसाधारण आत्तिएका छन्, घर छोडेर चाहिँ नि हिँडेका छन्, आफन्तको शरणमा चाहिँ नि गएका छन्, जान्छन् पनि। 13,000 जघन्य प्रकृतिका अपराधमा पनि संलग्न भएका व्यक्तिहरू, टोपबहादुर पनि हिँड्नुभयो।
टोपबहादुर रायमाझी पनि निस्केछन् भोलिपल्ट।
सञ्जय टक्लाले आज चाहिँ नि कता कहाँ पुगेर त्यो घरको कोठाबाट चाहिँ नि वक्तव्य दिइरहेको थियो, म माथि अन्याय भएको छ, के अरे सम्बन्धित निकायले प्लिज त्यो मेरो मिसिल हेरेर चाहिँ छानबिन गरिदिनुहोस् भन्ने बाटो पाए सबै।
हो,
हेर्नुहोस्, त्यो सञ्जय टक
बधाई खाइरहेको छ घरमा, उसलाई त बधाई दिनेको लर्को छ त टोक्लालाई।
बधाई छ पुरा, त्यो लर्को छ। टोपबहादुरजी पनि हिँड्नुभयो, कहाँ जानुभयो थाहा छैन।
कहाँ जानुभयो थाहा छैन, कति मान्छे फेरि आउलान् नआउलान्, कसरी समाउने होला।
अब एउटा कुरो त के भन्दाखेरि त्यसरी चाहिँ नि भाग्ने बित्तिकै कैद ठेकिएको छ भने थप सजाय पनि हुन्छ, थप सजाय पनि हुन्छ। र अर्को कुरो, यिनीहरू कतै पनि लुकेर बस्न सक्दैनन्। भारत गए भने पनि कुनै न कुनै दिन त समातिन्छन् नि। कहाँको कैदी हो, कुन ठाउँको, यही काठमाडौँकै कुन जेलको 400 चाहिँ नि राति नै फर्किसके, थाहा छ नि उनीहरूलाई पनि। सुरक्षा निकायको बाट हामी भागेर धेरै टाढा जान सक्दैनौँ, न घर जान सक्छन् न आफन्त कहाँ। यो अहिले अनरेस्ट हो नि, अनरेस्टको बेला हो, नर्मल अवस्था होस् त सुरक्षाकर्मी काबिल छ। परिस्थिति त्यस्तै खडा भयो, भाग्न सफल भए होइन। अब राज्यले नै हिजो राज्यको उच्च तहमा रहेका व्यक्ति नै गम्भीर चाहिँ नि देखिनु भएन हिजो, परिस्थिति बिग्रेको त त्यहीँबाट हो नि त, नभए यो अवस्था आउने नै थिएन। सुरक्षाकर्मीको मनोबल
राजनीतिक नेतृत्वले त एक मिनट पछाडि के हुँदैछ भन्ने कुरा पनि देख्न सकेन।
हो अहिले हो।
त्यति अदूरदर्शी, त्यति अहङ्कारी देखियो नि शासक त।
शिवजी जुन अहिले कुटी कुटी त्यो प्रहरीलाई नदीमा चाहिँ नि खेदी खेदी जुन के अरे आफ्नो के अरे पुरुषार्थ देखाएका छन् नि, यत्रो वर्षसम्म नेताहरूले जनतालाई दबाएर राख्दाखेरि ती हेर्नुहोस् त, सुरक्षाकर्मी जसको अहिले त्यत्रो क्षति भएको छ।
हो नि।
हाम्रो पनि सुरक्षाकर्मी घरको बस्ने ठाउँ तपाईँहरूले नै मिडियामा चाहिँ नि हेर्नु भएको छ।
हो हो
बिहान उठ्ने बित्तिकै प्रहरीलाई शौचालय जान चाहिँ नि समस्या हुन्छ भनेको थियो हिजोको दिनमा न्युज आउँदा। आज त हेर्नुहोस् त्यो भएको संरचना पनि ध्वस्त पारेको छन्। प्रहरी कहाँ जाने? अहिले घर आँगन सफा गर्दै हिँडेको छ प्रहरी नै, मान्छेलाई अप्ठ्यारोमा परेको व्यक्तिलाई जोगाउँदै हिँडेको छ त्यही प्रहरी जसलाई हिजो आन्दोलनको नाममा होइन पिटी पिटी चाहिँ नि मारे। हुन त त्यो कैद होला, पक्कै पनि त्यो प्रहरीसँग रेकर्ड होला, अनुसन्धान त पक्कै पनि हुन्छ। समाज चाहिँ नि त्यसरी छाडा समाजलाई छाड्न पनि हुन्न।
होइन? जेनजीले आफ्नो त्यो दिनको आन्दोलन विथड्र गरेपछिको अवस्था हो यो सबै।
त्यही त, यो सारा चिजहरू देखियो। अब समाधान के त भन्ने एउटा कुरा छ। देश त एक खालले रिक्ततामा शून्य अवस्था छ कि सारा संरचना जलेका छन्, राष्ट्रपति कहाँ हुनुहुन्छ थाहा छैन, दलका नेताहरू कहाँ छन् थाहा छैन, सेनापति दरखास्त आह्वान गरेर प्रधानमन्त्री छान्ने रिले दौड खेलिरहनु भएको छ।
समाधान हेर्नुहोस्, एउटा अहिले अहिले हजुर अहिले हजुर हजुर अहिले के छ भन्दाखेरि अहिले जेनजी र केही स्वतन्त्र नागरिक भएर शासन सत्ता चलाउलान्, ठिक छ होइन?
के भइरहेछ अहिले यो?
तर स्थापित ठुला जसले बहुदल प्रजातन्त्र गणतन्त्र ल्याउनमा जसले साथ दियो नि, जसले सहयोग गर्यो, केही नेताहरूको चाहिँ नि के अरे घमण्डले देश चाहिँ नि यो अवस्थामा गएको हो नि त। ती ठुला दलमा पनि त राम्रा राम्रा नेताहरू त हुनुहुन्छ, सांसदहरू चाहिँ नि हुनुहुन्छ। त्यो पार्टीहरूलाई को पनि संलग्नतालाई उपेक्षा गर्न हुँदैन। हेर्नुहोस्, तपाईँ अहिले अन्तरिम सरकारमा तपाईँ बस्नु, शासन सत्ता सञ्चालन गर्नुहोस्, ठिक छ होइन? तर त्यो पार्टीहरूलाई साथ नलिकन तपाईँहरूले मुलुकमा चाहिने शान्ति सुव्यवस्था कायम हुन्छ भन्ने एउटा भ्रम कसैमा आजको दिनमा है, अहिलेको मितिमा छ भने त्यो भ्रम चाहिँ नि राख्न हुन्न। गर्नुहोस्, जसले जसले चाहिँ नि अहिले नयाँ जोस पनि छ, जाँगर पनि छ होइन, जेनजी आउनु भएको छ, हामीले त हृदयदेखि नै स्वागत, उहाँहरू पहिले नै आउनु पर्थ्यो कि समाज धेरै चाहिँ च्यापिसकेको थियो, पेलिएको थियो होइन? उहाँहरूकै जस्तो एजका व्यक्तिहरू प्रत्येक दिन लाखौँको सङ्ख्यामा चाहिँ नि एयरपोर्टबाट चाहिँ नि लखेटिनु पर्ने अवस्था हो कि त्यो आफै गएको होइन, लखेटिएका हुन् होइन? आउनु भएको छ एकदम राम्रो, हामी त हृदयदेखि नै हिजोदेखि नै स्वागत गरिरहेछौँ। तर ठुलो दललाई पनि हिजो एउटा के जेनजीकै कमान्डर भनेर बोलिराख्नु भएको थियो, उहाँले राम्रो बोलेको मैले सुनेँ कि, म अलिकति थोरै सुनेँ मैले होइन, ठ्याक्क खोलेको बेलामा उहाँले बोलिराख्नु यो काङ्ग्रेस एमाले जस्ता ठुला ठुला पार्टीका राम्रा नेताहरूको पनि हामीले चाहिँ साथ चाहिँ नि लिनुपर्छ भनेर यस्तै मनसाय बोलिराख्नु भएको थियो।
हजुर
मैले हिजोको दिनमा पनि ठुलो नेताहरूको अब यहाँ चाहिँ स्थान छैन, कुनै हालतमा पनि ठुलो नेताजीहरूको स्थान छैन र बिचका जो इमान्दार छन् नि त्यो पार्टीमा पनि छन् नि, धेरै छन्, उनीहरूको लाई पनि एउटा के अरे सहयोग लिएर साथ लिएर जानुपर्छ। किनभने त्यो ठुलो दलहरूलाई उपेक्षा गरेर अगाडि बढ्यो भने फेरि पनि दुर्घटनाको सम्भावना मैले देख्छु। हेर्नुहोस्, कारवाही गर्नुहोस् जो जो माथि चाहिँ नि भ्रष्टाचारको आरोप छ। अहिले पनि भन्नुहोस् न, 25-30 वटा त ठुला ठुला अर्बौँको फाइलहरू त बन्द छन् नि, त्यो खोल्नुहोस् त। 46 साल जानै पर्दैन, कहाँबाट 46देखिको के अरे खोजनीति गर्ने रे हो। 46 सालपछि आजसम्म कयौँ हजारौँ व्यक्ति मरिसके आरोप लागेकाहरू, त्यो सम्भव नहुने कुरो गर्न हुन्न। अहिलेको जुन थातिरहेका मुद्दाहरू छन् नि, त्यो मुद्दा मात्रै तपाईँ अनुसन्धान गरिदिनुहोस् न बिग सर्टहरूको, 46देखि आजसम्म लुटेको धन सम्पत्ति अहिले आउँछ।
सर, तर अहिले यस्तो एउटा भद्रगोल जस्तो देखियो कि अब जेनजी भनेको को जेनजी छरिएका छन्, कोही अब यहाँ त टिम टिम म हो म हो भन्दै हिँडेका छन्, किन ठ्याक्कै उनीहरूले त यस्तो भइहाल्ला भन्ने पनि थिएन होइन। आन्दोलनको अर्कै प्रारूप, अर्कै स्वरूप, अर्कै ढङ्गले अगाडि बढ्दाखेरि यो अवस्थासम्म आइपुग्यो।
हजुर, हो
अब यहाँ कसैले कसैलाई नितै नमान्ने परिस्थिति छ।
हो
बालेनको सपोर्ट यता एकातिर देखिन्छ होइन, अब बालेनको के रोल हो, उनी जेनजी हुन् कि हुन् होइनन् होइन।
हो, अहिले गम्भीर छ, अहिले गम्भीर छ एकदमै।
अब यो चिजले त निकास, अब अहिले त जङ्गी अड्डातिर चाहिँ दरखास्त लिएर हिँड्ने भिड देखिएको छ, हेर्नु न।
ओ जेनजीले खोजेको बालेन होइन, जेनजीले खोजेको त बालेन छ नि, तर बालेनजीले चाहिँ नि जिम्मेवारी लिन चाहनु भएन।
उहाँले उकास्नु मात्रै भयो, उकास्नु मात्रै भयो।
हजुर हो, उहाँ किन कि उहाँलाई त यो ठुलो अवसर हो, नभए उहाँले चाहिँ नि जसरी आफ्नो भूमिका आफ्नो चाहिँ नि प्रस्तुति देखाइराख्नु भएको छ नि, त्यो त औचित्यपूर्ण त हुन्न नि त होइन।
सुरुमा यो स्थिति ल्याउनमा त बालेनको त ठुलो रोल रह्यो नि त। उसले त
जब चाहिँ नि राम्रो गर्छु भनेर आउनु भएन, कुनै किन हो हेर्नु न, पूर्व न्यायाधीश चाहिँ
नेतृत्व लिने बेलामा उहाँ अगाडि आउनु भएन, फेरि विध्वंस गर्ने बेलामा उचाल्नुभयो, सिंहदरबार जलाउने सपना त पुरा गर्नुभयो नि त। उहाँले अस्ति नै भनेको होइन सिंहदरबार जलाउँछु भनेर।
पुरा गर्नुभयो नेतृत्वको लागि, त्यसैको लागि त जेनजीले चाहिँ आन्दोलन हाम्रो भावी नेतृत्व उहाँ नै हो है भनेर चाहिँ आन्दोलन गरे त हो नि। अहिले अन्तिम आवरमा आएर चाहिँ उहाँले बरु समर्थन गर्नुभयो, किन हो उहाँलाई थाहा होला होइन। अब कताबाट के आदेश आयो आएन होइन। अहिले पनि तपाईँ सोसियल मिडियामा चाहिँ नि हेर्नुभयो भने यो परिवर्तनमा चाहिँ नि विदेशीको हात छ भनेर ठ्याक्क भनिदिइहाल्छन्। विदेशीको हात छ, कुन विदेशी कुन हिसाबको सहयोग बोल्दैनन् फेरि कोही पनि, चुप्प व्यापार गर्नु छ सोसियल मिडियामा बसेर बोलिदिनु पर्यो नि त। विदेशीको चाहिँ नि हात छ भने कुन विदेशी होइन, समाजलाई चाहिँ भाँड्ने के
जस्तो अब सुशीला कार्कीको नाम आयो होइन, जेनजीले पनि त्यो प्रस्ताव गर्यो भन्ने कुरा छ, बालेनले त्यसलाई समर्थन गर्नुभयो।
नाम आछ। हजुर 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 हजुर
फेरि एउटा अर्को तब्का त्यसलाई मान्दिनँ भनेर फेरि गइसक्यो जङ्गी अड्डा।
गइसकेको छ।
अनि यसले कसले कसलाई मान्ने, कसको के, यहाँ त हाना हान मारामार, अब त यता पो गयो त,
यो हो त्यो जेनजीमै बाजाबाज भएको मैले दुई चारवटा त्यो भिडियो क्लिपहरू मैले हेरेको छु।
सुरु भइसक्यो।
यो अब यो सेनाले चाहिँ समन्वय गरेको छ होइन। अब त्यो राष्ट्रपतिजीलाई पनि विश्वासमा त लिनै पर्ला, किनभने त्यो संस्था रहँदा हजुर अब उहाँहरूको त सम्पर्क त भइरह होला होइन।
राष्ट्रपति कहाँ हुनुहुन्छ थाहा छैन अहिलेसम्म, राष्ट्रपति कहाँ हुनुहुन्छ थाहा छैन
अब हामीले बाहिर बस्नेले नदेखिया
भनेको राष्ट्रपतिलाई सार्वजनिकता गर्नु पर्यो नि त। अब राष्ट्रपति कहाँ हुनुहुन्छ वक्तव्य दिनु पर्यो
होइन। मलाई लाग्छ नेपाली सेनाको राष्ट्रपति सेनापतिजीको राष्ट्रपतिसँग चाहिँ नि मलाई लाग्छ समन्वय भइरह होला होइन, नहुने भन्ने सवालै छैन, मलाई त्यस्तो लाग्छ है। किनभने अन्तिम बिन्दु त उहाँ हो नि। सरकार गठन भयो भने होइन, सरकार अहिले त संवैधानिक अडचनहरू त छन् नि, हेर्दा सजिलै चाहिँ नि यदि पूर्व श्रीमानलाई नै अन्तिम निर्णय गरेर राख्यौँ भने उहाँलाई सरासर चाहिँ नि सिंहदरबारको अथवा त्यसको प्राइम मिनिस्टरको चेयरमा त राख्न मिल्दैन होला नि त। केही प्रक्रियाहरू छन् नि त, संवैधानिक चाहिँ नि अडचनहरू छन् होइन। केही भएन संसदलाई पनि हामी मान्दैनौँ होइन, संसदीय प्रक्रियाबाट पनि हामी जाँदैनौँ भनेर आन्दोलनकारीले अडान लियो भने सङ्कटकालको घोषणा बाहेक त अरू राष्ट्रपतिजीले चाहिँ नि सम्बोधन गर्न सक्नुहुन्न होला यो विषय होइन। खैर यो कुराहरू के अरे संविधानविदले चाहिँ नि व्याख्या गर्ला, तर राष्ट्रपतिज्यूसँग समन्वय गरेर पक्कै पनि आर्मीले समन्वयात्मक भूमिका गरिरह होला। अब यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनुपर्छ, नभए चाहिँ नि फेरि अर्को खेल चाहिँ नि सुरु नहोला भन्न सकिँदैन।
भन्न सकिँदैन होइन, अहिले नै टुङ्ग्यो भन्न सकिँदैन।
हेर्नुहोस् एकदम मुलुक त
फेरि एक खालको रिक्तता शून्यतामा छ, यसमा त जसले पनि खेल्न सक्ने भयो।
हो
को हर्क साम्पाङसम्म आइसक्यो प्रधानमन्त्री बन्न भनेर यहाँ उचालिराखेका छन्, हेर्नुहोस् त।
हिजोको दिनमा हेर्नु हो, हिजोको दिनमा होइन जन आन्दोलन के अरे जन आन्दोलन जेसुकै आन्दोलनको नाममा माओवादीले हेर्नुहोस् त कहाँसम्म विध्वंस गर्यो होइन। सत्तामा आयो उनीहरू होइन, सनै सनै देश विकास अब भइरहेको थियो कि थिएन, अब छोडिदिउँ, धेरै कुरो समयले दिन्न, तर अर्को फेरि दुर्घटनामा चाहिँ नि मुलुक चाहिँ नि फस्यो।
हो
यो गरिब मुलुक हेर्नुहोस् त, देशसँग आर्थिक अभाव छ, जनता गरिबीको के अरे रेखा मुनि छन्, त्यो सबै समृद्धि कहाँ छ? उहाँहरूको दरबारमा छ।
जस्तो अहिले प्रधानमन्त्री छान्ने भनेर जे भइराखेको छ नि, जुलुस जसरी जङ्गी अड्डा गइराखेको छ, दुर्गा प्रसाईदेखि सबै मान्छेले जुन मूल्य पाइराखेका छन्, यो ठिक भइरहेछ सर?
हजुर हजुर
प्रधानमन्त्री छान्ने विधि यो हो, जङ्गी अड्डाले छान्ने हो प्रधानमन्त्री कि यो त हाम्रो संविधान त अहिले पनि छँदैछ, संविधान त छ, राष्ट्रपतिले आह्वान गर्ने होला के होला, एउटा सहमति गर्ने होला, यो सही ट्र्याकमा गइरहेछ भन्ने विषयवस्तु।
होइन, यो प्रजातान्त्रिक मुलुकमा हो राष्ट्रपतिज्यूले एकचोटि आह्वान गरेको त मैले मिडियामा सुनेको थिएँ होइन। राष्ट्रपतिज्यूले आह्वान गर्नुभएको मिडियामा मैले सुनेको थिएँ होइन।
हजुर
अब भित्रभित्र चाहिँ नि गृह कार्य के भइरहेछ थाहा छैन। अब बङ्गलादेशमा पनि दृश्य यस्तै हो होइन।
ओ
पनि बङ्गलादेशमा पनि आर्मीले नै चाहिँ नि प्रारम्भिक दिनहरूमा समन्वयात्मक भूमिका खेलेको थियो।
गर्यो गर्यो गर्यो, त्यही हो।
श्रीलङ्कामा पनि त्यही हो होइन। जहाँ पनि सङ्कट पर्दा अन्तिम अस्त्र चाहिँ नि सेना हुने हुँदा होइन, सेनाले नै समन्वयकारी भूमिका खेल्छ होइन। यहाँ पनि खेलेको देखिएको छ। तर जुन जुन पात्रहरूसँग उहाँहरू चाहिँ छलफल गरिराख्नु भएको छ नि, त्यो पात्रहरू कतिको विश्वसनीय हुनुहुन्छ, जेनजी बाहेक है, जेनजी त मुख्य भए होइन, जेनजी बाहेक अन्य को को पात्रहरूसँग जतिसँग भेटघाट वार्ता गरिराख्नु भएको छ, ती पात्रहरू कतिका जेन्युन हुन् होइन, त्यो पनि हेर्नुपर्ने चाहिँ अवस्था छ होइन। जेसुकै भए तापनि आर्मीको समन्वयात्मक भइरहेको चाहिँ नि समन्वयमा चाहिँ नि भइरहेको यो वार्ताले चाहिँ नि चाँडै आकार चाहिँ नि लियोस्।
हो, तर अब यहाँ बालेनले भनेका छन् संसद विघटन र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु पर्यो।
हेर्नुहोस्
तर संसद विघटन गर्नु भनेको अथवा सुशीला कार्कीलाई अहिले प्रधानमन्त्री बनाउनु भनेको त यो संविधान सिद्धिनु हो, संविधानको माध्यमबाट त भएन नि त, त्यो त अर्को ढङ्गले।
हो त, भएन संविधानले त्यो हो, त्यही त
त्यसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ होला त? अहिले दुई दुईवटा संविधान सभा यत्रो जनयुद्ध सारा चिजहरूबाट बनेको हो नि त, त्यो सबै कुरालाई चाहिँ नि अनदेखा गरेर त्यत्रो यो त 62-63को जनआन्दोलन समेतका कुरा अनदेखा गरेर एउटा नयाँ चरण सुरु गर्दै गर्दा देश कहाँ जान्छ त अब यसरी?
यिनीहरू सबैभन्दा ठुलो कुरो शिवजी, मलाई लाग्छ अब हामी घरमा बसेर त आर्मीले गरिरहेको गतिविधि हामीलाई थाहा हुन्न होइन।
थाहा हो हो हो
अब संविधानविदहरू के राम्रा राम्रा होइन, सबै पार्टीसँग, किनभने तिनीहरू पनि त भोलि त नेपालको राष्ट्रिय राजनीतिमा त आउँछन् नै, हाम्रै देशका नागरिक हुन्, त्यत्रा ठुला ठुला दलहरू होइन, हिजोका परिवर्तनका माध्यम हो नि त्यो दलहरू होइन।
हो
जिम्मेवार व्यक्तिहरूलाई संवैधानिक के अरे संविधानका विज्ञहरूलाई जसले हिजोका यस्तै सङ्कटको बेलामा चाहिँ नि राज्यलाई चाहिँ नि सल्लाह दिएका थिए होइन, राम्रो सल्लाह, यिनीहरूसँग बसेर होइन छलफल गरेर त्यसपछि वे आउट चाहिँ नि निकाल्नुपर्छ, नभए त्यसको चाहिँ नि विकल्प म चाहिँ नि देख्दिनँ।
भनेको संवैधानिक प्रक्रियाबाट नै निकास निकाल्नु राम्रो हुन्छ भन्ने तपाईँको मत चाहिँ त्यही नै हो होइन?
हो त, त्यही नै हो नि, त्यही नै हो नि। नभए त तपाईँ अहिलेको मौजुदा संविधानलाई नै म मान्दिनँ होइन, राष्ट्रपति को हो भन्ने जस्तो होइन, त्यसरी मनसाय प्रकट गरेर चाहिँ नि सेटलमेन्ट खोज्नु त्यो चाहिँ नि घातक हुन्छ, घातक हुन्छ हजुर, एकदम एकदम हजुर, एकदम त्यही हो।
फेरि अर्को द्वन्द्वलाई निमन्त्रणा गर्नु हो, अर्को द्वन्द्वलाई निमन्त्रणा गर्ने। अहिले भनेको शान्ति संयमतामा रहँदै अब समृद्धितर्फ कसरी अगाडि बढ्ने भनेर सबैले सोच्नु पर्यो।
मुलुक अहिले पनि मुलुक र मुलुकमा बसेका नागरिकहरू त्रसित मानसिकतामा छन्। कुन बेला के हुन्छ त्यो मनोविज्ञानमा बसेका नागरिक को देश अति नै चाहिँ नि गम्भीर मोडमा पुगेको छ।
यहाँ त मान्छेलाई मौका यही हो भनेर आफ्नो राजनीतिक स्वार्थको रोटी सेक्ने मौका हेरिराखेका छन् र लाद्न खोजिराखेका छन् क्या।
हो अहिले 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 हो अस्ति रातिदेखि आर्मीको सक्रियता बढाएको भएर अलिकति राहत छ। हो, प्रहरीको त बस्ने ठाउँै कहाँ छ हेर्नुहोस् त, पिटिएका छन्। मनोबल चाहिँ नि प्रहरीको गिराउनु आन्तरिक हेर्नुहोस्, अहिले त आर्मी हुनुहुन्छ ठिक छ, एकदम राम्रो छ, भोलि यही प्रहरी हो, यही प्रहरी हो अपराधीलाई समाउने। अहिले जति भाग्या छन् नि कैदीहरू बन्दीहरू, यही प्रहरी हो भोलि समाउने नै यिनीहरूले नै हो। समाजमा आन्तरिक ल एन्ड अर्डर मेन्टेन गर्ने नै यही प्रहरी हो। यी नालायकहरू दुई चारजनाले हेर्नुहोस् त खोलामा खेदी खेदी तिनीहरूमा मानवता आएन। यिनीहरूले राज्य चाहिँ नि लुट गर्दाखेरि टुलु टुलु आँखा हेरेर चाहिँ नि मौनता साधेर के अरे मुखमा पट्टी बाँधेर बस्ने होइन। अहिले केही कारणले गर्दा त्यो पनि कोबाट भएको के भएको त्यो अझ क्लियर चाहिँ नि भइसकेका पनि छैन, छानबिन हुन बाँकी छ, आयोगले हेर्ला। यस्तो बेलामा हामीले प्रहरीको मनोबल चाहिँ नि बढाउन एकदमै जरुरी छ। हेर्नुहोस्।
हस्, thank you, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।